अहिले कोही अलिकति युवाहरूले विरोध गर्यो भने पढ्न पाउँदैनस्, विदेश जान पाउँदैनस्, विदेश गएर पढ्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, यो गर्न पाउँदैनस्, इश्तिहार जारी हुन्छ। अनि थर्काएर तर्साएर तर्साएर वशीभूत बनाउने मान्छेहरूलाई त्रासमा पारेर आज देश निसासिएको अवस्थामा छ। एउटा यस्तो के ऐठनको अवस्थामा छ, नाइटमेयर। कति बेर कसलाई के हुन्छ भन्न सकिने अवस्था छैन। यस्तो पनि हुन्छ सरकार, यस्तो पनि हुन्छ राज्य, यस्तो पनि हुन्छ समाज। र समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने, समाजमा कानुन उल्लङ्घन गर्ने, कानुन नचाहिने, कानुनको बर्खलाफ गर्ने कामको नेतृत्व सरकारले गरिरहेको छ। 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र दिपेन्द्र, युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो। मूल वाचक को हो त्यो पनि थाहा छैन, तर एउटा कथा रचना भयो, एउटा वाचन भयो। कहाँबाट वाचन भयो त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किञ्चित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेन, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो हुन्छ। तर भयो त्यस्तो एउटा गलत सूचना, वास्तवमा त्यो सूचना सही होइन।
सबैभन्दा ठुलो कुरा यसपटक चाहिँ कानुन सुधारको वर्ष किन भनिरहेछौँ भने तपाईँ वन क्षेत्रको कानुन हेर्नुहोस् त कति पुरानो छ है। जहिले पनि कानुन भनेको समाजको विकाससँगै कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सचुअल हुनु पर्यो। कानुन कन्टेक्सचुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? हामीले त्यो कन्टेक्सचुअलाइज गर्ने क्रममा छौँ र कन्टेक्सचुअलाइज गर्नका लागि हामी काम गरिरहेछौँ। लगभग लगभग हामी मन्त्रालयले 13वटा कानुन चाहिँ अझै सबै कानुन नै बनाउनु पर्नेछ, तर हाम्रा कामहरू कहाँ रोकिरहेछन्? जहाँनिर हामी बस्छौँ ड्यु प्रोसेस फलो नगरिकन कसैले पनि काम गर्न सक्नुहुन्न, साइन गर्न पनि सक्नुहुन्न। हामी सबै कुरा एक्सपिडाइट गर्न खोज्दैछौँ, तर त्यो गर्नका निमित्त कानुन बाधक भइरहेछ। त्यसका निमित्त मैले हजुरहरूलाई यहीँबाट आग्रह गरेँ, हाम्रो टिमले काम गरेको कुराहरूलाई एकदमै धेरै तपाईँहरूको विश्वास, तपाईँहरूसँगको एउटा सहयोग तपाईँहरूले गर्नुहुनेछ र गरि नै राख्नु भएको छ। त्यसको लागि चाहिँ मैले जहिले पनि सभापतिज्यूलाई मलाई यस्तो कानुन चाहियो, यसरी चाहिँ गरौँ है भनेर। अहिलेसम्म कृषि ऐन बनाएको छैन नेपालमा। कृषि प्रधान देश भन्छौँ नि त, कृषि ऐन बनाएको छैन। अब फेरि भन्नु होला अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर। म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ, आवाज उठाउँदै आज हामी त्यो कुरालाई एक्सप्लेन गरिरहेछौँ। र अहिले कानुन कृषि विधेयक चाहिँ कानुन मन्त्रालयमा छ र त्यो विधेयक मस्यौदाको कुरामा छ। त्यसको लागि चाहिँ मैले सभापतिज्यूसँग कोर्डिनेसन गरेँ, किनकि कानुन यति धेरै अनुसन्धानको विषय हो, त्यो आजको भोलि बन्दैन र बन्ने।
नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ। त्यसै कुराको एउटा नमुनाको रूपमा, त्यसै कुराको एउटा सङ्केत र सन्देशको रूपमा आजको यो सार्वजनिकीकरण कार्यक्रमको आयोजना भएको हो। हामीले अहिलेको समयलाई चिनेका छौँ, तर हाम्रो सामर्थ्य र हामीले हाम्रो पङ्क्तिलाई पर्याप्त प्रशिक्षित गर्न सकेनौँ, जसले गर्दा पर्याप्त प्रशिक्षित गर्न नसकेको हुनाले हामी अहिलेको यो आइटीको जमानामा, आइटीको प्रतिस्पर्धामा हामी विरुद्धको हमलामा पछि परेकै हो। त्यसलाई मेकअप गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्नेछ, हामी बढ्छौँ। यसै कामले हाम्रा कमजोरीहरू मेकअप भए अथवा हुन्छन् भन्ने होइन, यो एउटा पाटो हो।
समयहरू बदलिँदै गएका छन्। अहिले अब डिजिटल को जमाना छ। डिजिटल मुद्रा सेन्ट्रल ब्याङ्कले नै इस्यु गर्न सक्ने डिजिटल करेन्सी CBDC को कल्पना अहिले आएको छ। अब यता अन्य क्रिप्टो लगायतका मुद्राहरूको त मैले कुरा गरिनँ, तर यति सोफिस्टिकेटेड भइसकेको छ। अब एउटै फोन नै होइन, ATM card तपाईँहरूले नै युज नगरे वर्षौँ भइसक्यो होला, सबै अब फोनमा आएको छ। त्यसैले यसलाई समय सापेक्ष बनाउँदै हामीले लानुपर्ने छ। र मैले अघि सुरुमै इङ्गित गरेँ, ECF ले एउटा प्रेरणा, एउटा चाहिँ नज गरेकै हो, तर यो हामीले गर्नै पर्ने सुधारहरूलाई नै सङ्कलित गरेर यो चाहिँ संशोधन चाहिँ विधेयक यहाँ प्रस्तुत भएको छ। अलिकति बोर्डको स्ट्रक्चर कसो हुने हो देखि लिएर त्यहाँ संरचनागत कुराहरू र अलिकति यो नेपाल सरकारसँगकै सम्बन्धका कुराहरू, योग्यताका कुराहरू इत्यादिलाई अलिकति समयानुकूल बनाउनुपर्छ कि भन्ने आवश्यकता बोध भएर यो आएको छ। मैले अब यहाँ डकुमेन्टमै लेखेको कुरा अलिकति दोहोऱ्याउँदा यो वित्तीय संस्था, मुद्रा, करेन्सी, मौद्रिक दायित्व तथा सम्झौता योग्य ऋण उपकरण जस्ता शब्दको परिभाषालाई परिमार्जन तथा स्पष्ट गर्ने, बैंकको उद्देश्य र कार्यक्षेत्रलाई समसामयिक बनाउने, गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्ने, सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारलाई स्पष्ट गर्ने तथा खुद आय र वितरण योग्य आयको गणना तथा बाँडफाँड सम्बन्धी व्यवस्थालाई समयानुकूल बनाउने प्रस्ताव गरिएको छ। त्यसैगरी बैंक नोट, सिक्का तथा डिजिटल करेन्सीको सर्वस्वीकार्यता, करेन्सी निष्कासन तथा सुरक्षा सम्बन्धी व्यवस्था, आवश्यक जानकारी तथा विवरण सङ्कलन गर्न सक्ने अधिकार, वित्तीय संस्थाको वित्तीय अवस्था सुधारका लागि सिफारिस गर्न सक्ने व्यवस्था तथा असल नियतले गरेको कार्यमा जवाफदेही नहुने सम्बन्धी व्यवस्थालाई समेत स्पष्ट र प्रभावकारी बनाउने उद्देश्य यो संशोधनमा राखिएको छ।
माननीय सभापतिज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, गभर्नर साहब लगायत उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार। नेपाल राष्ट्र बैंक ऐन 2058 मा संशोधनको आवश्यकता र यसको औचित्यको सम्बन्धमा माननीय अर्थमन्त्रीज्यूबाट र गभर्नर साहबबाट यथेष्ट रूपमा प्रष्ट भइसकेको छ। समग्रतामा समग्र आर्थिक सुधार सरकारको प्राथमिकताको विषय हो र समग्र आर्थिक सुधारभित्र वित्तीय क्षेत्रमा सुशासन र वित्तीय क्षेत्रको सुधार आफैमा एउटा प्राथमिकता हो र त्यस अन्तर्गत रहेर राष्ट्र बैंक ऐन संशोधनका लागि पेश भएको छ। राष्ट्र बैंक ऐनको संशोधनमा आएका विषयहरू मूलतः अहिलेको पछिल्लो 58 साल पश्चात सरकार प्रवेश गरेको नवीन शासकीय ढाँचा र सूचना प्रविधि लगायतका क्षेत्रबाट प्राप्त थुप्रै अवसरहरूसहित चुनौतीहरू पनि रहेका छन् र ती चुनौतीहरूलाई सामना गरेर एक सशक्त नियामकीय निकायको रूपमा राष्ट्र बैंकलाई अघि बढाउनका लागि विद्यमान व्यवस्थाहरूमा थप स्पष्टता गर्नुपर्ने र केही नवीन विषयहरू पनि इन्जेक्ट गर्नुपर्ने अवस्था आएको सन्दर्भमा यो ऐनको संशोधन प्रस्ताव भएको हो। र इस्यु वाइज हामीले मान्यज्यूहरूले राख्नुभएका संशोधन प्रस्तावहरूमा थप प्रश्न पार्ने र मन्त्रालयको तथा नेपाल राष्ट्र बैंकको यसमा धारणा र सुझाव राख्ने नै छौँ। र अहिले मैले चाहिँ यसको आवश्यकता र प्राथमिकताका सन्दर्भमा यति नै राख्दै आफ्नो संक्षिप्त धारणा अन्त्य गरेँ। धन्यवाद।
यस अब 82-83 सम्मको सजाय कार्यान्वयनबाट राजस्व सङ्कलनमा उल्लेख्य प्रगति भएको छ। 3,08,95,068 रुपियाँ 33 पैसा। यो अघिल्लो सालको यहाँ राखिएन, अघिल्लो सालको भन्दाखेरि तुलना गर्दा 219.78% बढी सङ्कलन भएको छ राजस्व। जेनजी आन्दोलनको प्रभाव, अवरोध र पुनर्स्थापना। अब यो भदौ 23-24 को जेनजी आन्दोलन सबैको सामु जगजाहेरै छ। तत्कालै क्षतिको मूल्याङ्कन गरी क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण, मर्मत सम्भार, रङरोगन तथा सुरक्षा व्यवस्थालाई प्राथमिकतामा राखी पुनर्स्थापना गरियो। यसमा हामीलाई नेपाल सरकार, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय, काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका लगायतको सहयोग भयो। युएनडिपीको सहयोगमा IT सामग्रीहरू लगायतका सामग्री प्राप्त गरी पुनः सञ्चालन गरियो। Computer, scanner, printer, TV screen, live streaming समेत सीसीटीभी लगायतका इपिएच इन्टरकम जुन यहाँ उल्लेख गरिएका छन् यी धेरै लुटिए, तोडफोड भयो, चोरी भयो, आगजनीमा पनि परे कतिपय। र यिनको हामीले के गरियो, युएनडिपीको सहयोगमा नै धेरै जसो हामीले चाहिँ प्राप्त गरेर अब हामी रिभाइभ भइसकेका छौँ। न्यायाधीश, सम्पूर्ण कर्मचारी र विशेष बार एसोसिएसनको सामूहिक सहयोगमा यो पुनर्स्थापना त यताबाट गरियो। यो हामीले सामूहिक सहयोगमा सबैको के गरियो, खरानी भएको अदालतलाई बढाएर खरानी टकटक्याएर हामीले के गरियो, पूर्व अवस्थामा सञ्चालनमा ल्याइयो यसलाई र काम सुचारू गरियो हामीले। यसैबिच मान्य न्यायाधीशहरूको भनेको साउनको मध्यपछि चाहिँ श्रीमानहरूको सरुवा भयो र अब श्रीमानहरू सरुवा भएपछि अब मुद्दाको फैसला सुनाइको काम गर्नु मिलेन। अनि नयाँ श्रीमानहरू आउने जाने क्रममा यो आन्दोलन भदौको 23-24 को आन्दोलन र त्यसपछि हामीले रिभाइभ भएर अब मुद्दा फर्चेट गर्नलाई करिब 4-5 महिना हाम्रो अवरोध भयो, नियमित काम कारबाही अवरुद्ध भए। यसको बावजुद पनि हामीले अहिले माथि उल्लेख गरेको जुन लक्ष्य अनुसारको जुन हामीले सफलता हासिल गर्न सक्यौँ।
मैले पनि धेरै नै संशोधन हालेको छु है, तर यो संशोधनको माननीय मन्त्रीज्यूबाट र गभर्नर साहबबाट चाहिँ आयो, यसको आवश्यकता किन थियो, कहाँबाट चाहिँ यो ओरिजिनेट भयो त यो बिल भन्ने त्यो आयो। त्यसले चाहिँ हामीलाई अझ खुलस्त पनि बनायो र सैद्धान्तिक छलफलमा पनि हामी चाहिँ धेरै छलफल पनि गरेका थियौँ। मूलत के त भन्दाखेरि राष्ट्र ब्याङ्क भनेको हो एकदमै इन्डिपेन्डेन्ट एन्टिटी हो, संसारभरि यसरी नै अपरेट गर्छ। अपरेसनल इन्डिपेन्डेन्स चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ हुनुपर्छ, नेपालमा पनि त्यो चाहिँ छ। तर राष्ट्र ब्याङ्क भनेको पनि नेपाल सरकार राज्यकै एउटा एन्टिटी हो होइन। त्यही भएर हामीले चाहिँ के चाहिँ बुझ्नु हुँदैन त भन्दाखेरि चाहिँ not necessarily राष्ट्र ब्याङ्क मात्रै एन्टिटीमा चाहिँ यो चाहिँ स्वायत्त या स्वायत्त हो, तर जे गर्नलाई स्वायत्त चाहिँ होइन होइन। किनभने गाइडेन्स त स्ट्रेटेजिक गाइडेन्स त सरकारले नै दिने हो, किनभने म्यान्डेट त सरकारलाई हुन्छ, जनताले म्यान्डेट त सरकारलाई दिएको हुन्छ होइन। त्यो कन्टेक्समा चाहिँ हामीले बुझ्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यही भएर यो एउटा राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा रोबस्ट इन्स्टिट्युसन बनाउनको लागि चाहिँ हामीले चाहिँ समय सापेक्ष चाहिँ हामीले यसलाई चाहिँ चेन्जेसहरू चाहिँ गर्नुपर्छ र चेन्जेसलाई एडप्ट पनि गर्नुपर्छ र त्यो चाहिँ सरकारको पक्षबाट र राष्ट्र ब्याङ्क एज एन इन्स्टिट्युसन पनि तपाईँहरू चाहिँ ओपन माइन्डेड चाहिँ हुनुपर्छ। किनभने अहिलेको जुन यो डिजिटल युग छ, जुन फिन्टेकको युगमा चाहिँ हाम्रा इन्स्टिट्युसनहरू चाहिँ धेरै तल हुने तर समाज चाहिँ धेरै माथि, जस्तो अघि हामी चाहिँ साइडमा पनि कुरा गरिरहेको थियौँ नि यो लेन्डिङका कुराहरू होइन, त्यही भएर हाम्रो समाज र समाजको गतिभन्दा चाहिँ हाम्रा इन्स्टिट्युसन्सको चाहिँ गति चाहिँ क्याचअप नगर्ने खालको भयो भने चाहिँ फेरि त्यसले चाहिँ लगेर चाहिँ हामीलाई चाहिँ कहीँ पुऱ्याउँदैन। त्यसले चाहिँ हामीले जुन सोचेको चाहिँ सोसाइटीको ग्रोथ छ, जुन हाम्रो नेपालीहरूको चाहिँ हामीले चाहिँ अबको 5-10 वर्षमा हामी कहाँ पुग्छौँ भनेर जुन लक्ष्य राखिएको छ त्यतातिर चाहिँ लैजाँदैन। त्यही भएर त्यसमा पनि हामी एकदम सजग रहौँ। दफावार छलफलमा हामी चाहिँ हरेक दफा दफामा छलफल गर्ने नै छौँ। र अन्तमा चाहिँ मैले केही अब यहाँ राष्ट्र ब्याङ्कको साथीहरू मित्रहरू यहीँ हुँदाखेरि चाहिँ मैले के चाहिँ भन्न चाहेँ, हामीले चाहिँ यो इन्स्टिट्युसनलाई रोबस्ट बनाउनलाई चाहिँ हामीले चाहिँ नयाँ खालको विचार, न्यू ब्लड चाहिँ इन्जेक्ट चाहिँ कहाँ कहाँ गर्न सकिन्छ, त्यस्तो अपर्च्युनिटी पाइयो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ओपन माइन्डेड चाहिँ रहनुपर्छ भन्ने राखेँ। बाँकी कुराहरू त हामी फेरि 5-10 डेज कति लामो हुन्छ त्यसमा हामी ब्याक एन्ड फोर्थ गरिहाल्छौँ।
सरकारले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 कार्यान्वयनमा ल्याइसकेको छ। हाल प्रति व्यक्ति विद्युत खपत करिब 460 किलोवाट घण्टा रहेको अवस्थामा आगामी 10 वर्षभित्र यसलाई 1500 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपालको आन्तरिक विद्युत खपतलाई पहिलो प्राथमिकतामा राख्दै उद्योग, यातायात, कृषि तथा घरायसी क्षेत्रमा विद्युतको उपयोग उल्लेख्य रूपमा बढाउने उद्देश्यका साथ आन्तरिक विद्युत खपत वृद्धिको विस्तृत कार्ययोजना बनाई अघि बढ्ने तयारी गरिरहेको विषय म स्मरण गराउन चाहन्छु। घरेलु खपत बढाउँदै वर्षायाममा बचत हुने विद्युत अन्तर्देशीय प्रसारण लाइन मार्फत क्षेत्रीय बजारमा निर्यात गर्ने नीति सरकारको प्राथमिकतामा छ। हामीलाई थाहा नै छ, हिजो पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकले भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने दीर्घकालीन लक्ष्य प्राप्त गर्ने दिशामा अर्को महत्त्वपूर्ण खुड्किलो पार गरेको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति JSC को 13औं बैठक नेपालको विद्युत बजारका लागि महत्त्वपूर्ण उपलब्धि भएको छ। बैठकमा विद्युत व्यापार, सीमापार प्रसारण पूर्वाधार विस्तारका क्षेत्रमा दूरगामी महत्त्वका निर्णयहरू भएका छन्। यसले दुई देश बीचको ऊर्जा सहकार्यलाई थप सुदृढ समेत बनाउनेमा हामी आशावादी छौँ। नेपालको स्वच्छ ऊर्जालाई भारतीय बजारमा थप विस्तार गर्न सकिने वातावरण बनेको छ। यसबाट व्यापार घाटा न्यूनीकरण, विदेशी मुद्रा आर्जन तथा राष्ट्रिय अर्थतन्त्र सुदृढ बनाउन थप भूमिका खेल्ने हामीले विश्वास लिएका छौँ।
मुलुकलाई एकदम ऊर्जा आवश्यक छ। विश्व नै अब ऊर्जाको नै लडाइँ हो जस्तो लाग्छ मलाई। यो अलि ट्रेडै जस्तो यसो हेर्दाखेरि अहिले यो इरानमा जे भइरहेछ त्यो चाहिँ नि एटलिस्ट एनर्जीकै वार हो यो। हामी पनि स्ट्राटेजिकल्ली यस्तो ठाउँमा बसिरहेछौँ कि हामीले चाहिँ नि सही रूपमा सदुपयोग गरेनौँ भने भोलि पर्सि हामीलाई पनि कता कता त्यस्तो हुन्छ कि जस्तो मलाई मनमा फिल भएको छ। सही रूपमा हाम्रो चाहिँ नि जुन चाहिँ रिसोर्स सही रूपमा चाहिँ नि परिचालन गर्ने होइन, उपयोग गर्ने र हामीले चाहिँ नि डिस्ट्रिब्युसन पनि भनौँ न गर्न सकेनौँ भने पछि हामीलाई पनि गाह्रो होला कि जस्तो लाग्छ। भण्डार मात्र गरेर रिसोर्स राखेर होला जस्तो लाग्दैन, त्यतिको खेर गइरहेछ सबभन्दा पहिला कुरा होइन। अहिले निश्चय पनि पछिल्लो पटक चाहिँ निजी क्षेत्र चाहिँ नि सक्रियताले गर्दाखेरि हाम्रो चाहिँ नि विद्युतको चाहिँ नि जडित क्षमता चाहिँ नि अब भनौँ 4130 पुगिसकेको भन्ने कुराहरू र चाहिँ नि यसमा चाहिँ झन्डै चाहिँ नि 1000 देखि 1300 चाहिँ नि मेगावाट चाहिँ नि एक्सपोर्ट भइरहेको भन्ने कुराहरू, पिकमा 1300 1000 चान्चुन मिनिमममा त्यति भइरहेछ भन्ने कुराहरू आयो। यो एकदम निजी क्षेत्रले गरेको यो योगदान एकदम प्रशंसनीय छ। सरकारले मात्र अथवा विद्युत प्राधिकरणले मात्र गर्न सक्थेन होइन। र यो अब एनर्जी रोड म्यापको कुरा अब के अरे दीर्घायुजीले चाहिँ गर्दै हुनुहुन्थ्यो, 28,000 मेगावाटको टार्गेट गरेछ 2035सम्मको उसमा, जुन चाहिँ 15,000 मेगावाट एक्सपोर्ट गर्ने र चाहिँ 13,000 इन्टरनल खपत गर्ने होइन। बनाउनलाई त निजी क्षेत्र तयार छ, सक्रिय भएर लागिराख्नु भएको छ होइन। थुप्रै मैले साथीहरूको उत्साह, ऊर्जा र चाहिँ एउटा बेसिक हिजो चाहिँ बेसिक रूपमा चाहिँ सुरु गरे जस्तो लागेको थियो, यसो के हो हाइड्रो भनेर जानाउन सिकाउन भनेर मात्र गरे जस्तो लाग्थ्यो। 5-10 मेगावाट सानो सानो गरिरहेको 10-20 मेगावाट भन्थ्यो। अब सबैले कुरा गर्न लाग्यो 200, 400, 500, 1000 मेगावाट गर्न सक्छु भन्ने क्यापेबिलिटी डेभलपमेन्ट भएको देख्छु मैले एकदमै।